Welcome so guys चाहिँ हाम्रो न्यू भ्लगमा। अनि पछि सबले सन्चो हुनुहुन्छ भन्ने आशा गर्दछु म होइन। अनि पछि म चाहिँ एक दुई दिन गायब भएको थिएँ किनकि अब नागरिकता बनाउनु थियो, अनि त्यसमा फेरि हिजो पानी पऱ्यो, अनि त्यही भएर भिडियो बनाउनु पाएन होइन। अनि पछि मेरो भोलि चाहिँ मेरो विराज भाइको बर्थडे छ, आज सरप्राइज दिने भन्ने कुरा छ विराज भाइलाई होइन। अनि त्यही भएर रमाइलो गर्नुपर्छ। अनि पछि हामीसँग धेरै पैसा त छैन, म चाहिँ नेपालगञ्ज जाँदैछु भनेर अब विराज भाइलाई फेरि प्र्याङ्क हान्दैछु मैले। मेरो भाइलाई आज स्पेसल दिनु छ, के भन्छ भने म चाहिँ नेपालगञ्ज जान लाग्छु भनेर प्र्याङ्क हानेको छु। अनि त्यही भएर त्यो हल्का स्याड भइरहेको, नजा नजा भनिरहेको छ, बर्थडे पार्टी दिन्छु बस बस भनिरहेको छ। त्यही पनि त्यो भाइलाई मैले यस्तरी सरप्राइज दिन्छु कुरै छाड्दिनँ। 12 बजीतिर त्यसो घर गएर केक सेक काटेर यस्तो बवाल बनाइदिन्छु नि, कुरै छाड्दिनँ क्या। अनि त्यही हो गाइज होइन, आज चाहिँ हाम्रो घर फेरि मासु काट्दा हुन्छ, फेरि यस्तै काटेर यहाँ गरेर खाइदिन्छु नि। अनि पछि उतातिर फेरि सर हुनुहुन्छ, हाम्रो सर म्याडम हुनुहुन्छ। अनि पछि अनि के भन्छ भने त्यस्तै हो गाइज होइन। अब भोलि चाहिँ हाम्रो अरे भोलि दिउँसोतिर बर्थडे मनाउँछ होला त्यसो उसले। अनि अहिले चाहिँ हामीले अब आज किनकि भोलि 12 बजीतिर जाने हो त्यसो घर, अनि साँझतिर बिजौरी सिजौरी गएर बिजौरीमा गएर केक सेक लिएर, केक लिएपछि अनि पैसा कलेक्सन हुँदैछ, कलेक्सन भइसकेपछि रमाइलो गर्नुपर्छ गाइज, त्यही हो। ल गाइज म एकछिनपछि बोल्छु, अहिलेको लागि चाहिँ म स्टप भएँ। चाहिँ खाना आउनु टक्क पारेर हुन्छ, खाना नआउनुहोस् बारे बलैबाट। हाम्रो घर मासु सक्यो भने झ्याउ हुन्न। यी यहाँ छ होइन। अनि पछि मासु यतातिर छ, अर्को मासु खुकुरी हेर्नु न खुकुरी, त्यसको लागि साँझको लागि चाहिँ खानुपर्छ भन्ने कुरा छ। त्यही भएर मलाई मासु खानु मिठो लाग्दैन फेरि धेरै। यो चाहिँ कसैले खान चाहनुहुन्छ भने आउनुहोस्, टक्क पारेर खानु होला।
इन्ट्रेस्ट छैन मलाई मासु खानमा भन्नु।
इन्ट्रेस्ट छैन मलाई मासु खानमा, मासु त मिठो लाग्दैन, त्यही पनि जबरजस्ती खुवाउँछन् कि, किनकि म पातलो भएँ नि त, अनि त्यही भएर घरमा फ्यामिलीले मलाई खुवाउनु लाग्नु भएको छ। ल म एकछिनपछि बोल्छु। बिदा भएपछि मैले भाँडा मिच्नुपर्छ भन्ने कुरा मलाई थाहा होला, भाँडा मिच्नुपर्छ। मलाई पनि यस्तो घिन लाग्छ भने फेरि खान त खाल्छु, खाने बेला त केही लाग्दैन, भाँडा यस्तो झ्याउ लाग्छ भने। यसमा फेरि साबुन पनि छैन क्या फेरि, के होला जिन्दगी। मम्मी साबुन छैन? ल गाइज, ल गाइज होइन। अनि पछि खाना पनि खाइयो, अनि भाँडा पनि मिच्यो होइन। अनि मिचिसकेपछि अनि यस्तो गर्मी छ, घरमा बस्ने बस्यो। अनि के भन्छ भने अहिले पछि चाहिँ हामी वहाँ जाने भन्ने कुरा छ, बिजौरी जाने भन्ने छ। अनि पछि अहिले चाहिँ मेरो मम्मी उता के भन्छ अरे त्यो सप्ताह लागेको छ, सप्ताहमा जानुभएको छ। मेरो बहिनी चाहिँ यतातिर छ नि। अनि के भन्छ भने विराज दाइले सरप्राइज दिने भन्ने कुरा छ। सरप्राइजमा अब सरप्राइज हुन्छ कि त्यसले थाहा पाउँछ भन्ने कुरा। मैले नेपालगञ्ज जाँदैछु भनेपछि त्यसले होइन। अनि पछि त्यही हो सानो नो मेरो। अनि के भन्छ भने बोरिङ लाग्छ के कोही नभए। अहिले एक्लै जाने होला बिजौरी, बिजौरी गएर फेरि केक सेक ल्याउने होला। अनि 12 बजी फेरि उठेर ट्याक्क फेरि भाइलाई फेरि त्यो होला बर्थडे विस गर्नु होला। अनि पछि त्यस्तै छ। आजभोलि मेरो यो बढिरहेको कि यार, कस्तो दुख्छ भन्ने कुरै छाड्दैन कि, यस्तो गरेर ठोक्या ठोक्यो हुन्छ नि त। ल गाइज म चाहिँ अब चाहिँ म बिजौरीतिर जाँदैछु होइन।
मजा।
तपाईँ पनि जान लाग्छ कि आमाको भन्छ। अनि के भन्छ भने अब बिजौरी जाँदैछु, गएर केक सेक ल्याउनु पर्छ। अनि त्यो विराज भाइलाई नदेखेर म नेपालगञ्ज गएको छु भनेर यस्तरी प्र्याङ्क हान्दै त्यसलाई लिएर आएको छु मैले। अनि के भन्छ भने अहिले त्यसले कास मलाई नदेखोस्, देख्यो भने यस्तो भेट्छ हाम्रो थाहा छैन। हामीसँग फेरि हल्का पैसाको बजेटको कमी छ होइन। पैसा भएको भइदिए त अलि धेरै ल्याउँथ्यौँ होला, पैसा छैन। हाम्रै त फेरि बवाल रहेछ त, के रहेछ यस्तो। अनि के भन्छ भने अब चाहिँ जान्छु म त्यही अलिक माथिमा जाने।
कुन ठाउँ जाने?
अनि के भन्छ भने भाइलाई चाहिँ एकदम कस्तो भन्दाखेरि अब केटाहरू सबै बसेर बनाउनु भन्ने कुरा थियो।
माथि माथि।
अनि त्यसले फेरि आफ्नो स्कुल जाने भनिरहेको रहेछ। अनि झ्याउ लागेर फेरि म नेपालगञ्ज गएको छु, तैँले यस्तो यो गाउँकालाई केटाहरूलाई बिर्सिस् तैँले भनेर ह्यान त्यान भनेर घरै बसिस् भनेर फेरि भनिरहेको छु। अनि त्यसको लागि पनि गरेर हो, सक्सेस हुन्छ कि प्लान भन्ने कुरा। त्यसको मम्मीलाई 12 बजीतिर ढोका खोलिदिउँला भनेर भनेर आऊँ। अब के हुन्छ त्यो भाइको बारेमा ल एकछिनपछि बोल्छु गाइज, म चाहिँ अहिलेको लागि स्टप भइसक्यो। यो बिजौरी बाटो पनि कति लामो छ कुरै छाड्दैन कि, यस्तो झ्याउ लाग्दैन यताबाट फेरि यस्तो घाम टल्किरह होला होइन, सबले हेर्नु होला। त्यही हो।
भन्न खोजेको न जाँदाखेरि लामो देखिन्छ नि बाटो नि।
अघि आउँदाखेरि पनि छोडो अनि नि बेजावाला बाटो छ कि अवाला बाटो कि यहाँ होइन। यस्तो यस्तोमा दाँत आउँदैछ गाइज होइन मेरो, यस्तो मिठोले टोकिन्छ नि कुरै छाड्नु, काचाप्पा काचाप्पा टोकिन्छ, छाला फेरि यस्तो दुख्छ भने। आज भोलि विराज भाइको बर्थडे, हामी खुसी भइरहेछौँ, फेरि हामी फेरि ह्याप्पी भइरहेछौँ नआएकोछौँ होइन। त्यसलाई अहिलेसम्म कसैले यस्तो केकले मनाइदिएको छैन नि त, त्यही भएर हामीले फर्स्ट टाइम मनाइदिनु लाग्छौँ।
फर्स्ट टाइम हामी बिस्तारै सब
अनि पछि केटाहरू पछि फेरि सबको बर्थडे मनाइदिन्छु मैले, पैसा आउनुपर्छ, मैले जसको पनि सबको बर्थडे मनाइदिन्छु। तर अमृत काले भाइले दह्रो नाटक देखायो होइन,
होइन, त्यसो पनि अब खड्कालिदिनु नि।
पाक घर गइदिनु मैले हिजै भनेको थिएँ त्यसलाई मैले,
त्यसले मलाई हानेको अस्ति अगाडि भनेन र
अनि जोतमा भनिरहेको थिएँ मैले, बालै नदिनु कि रेस्पोन्स केही नल्याउने। अनि ठिक छ त अब एक्लै मैले तिन ल है रमाइलो भइरहेको छ।
अब भयो छोड्यो।
विराज भाइलाई यस्तरी गरिदिएर आमा बाबु तैँले म्या फेरि नाटक गरेपछि यस्तरी मार खान्छस् हामीले केही कुरा भन्दाखेरि, बाबु यस्तो गर भन्ने बेला फेरि नाइ यहाँ हुन त भन्दा भन्दैनस्, त्यही पनि त्यस्तो गरिस् भने फेरि यस्तो मार खान्छस्, यस्तो मिठो खान्छस्, पुरै छाड्दियो क्या तैँले, बुझिस् नि। अयाप्पा सर्प गाइज भनेर मोटो सर्प छ गाइज, के गर्नु, मरिसकेको रहेछ सर्प चाहिँ। यस्तो भयो कि गाइज मेरो के भयो योमा यस्तो दुख्छ नि कुरो छाड्दैन क्या। बिजौरी गएर होइन टक्क पारेर सबलाई अहिले देखाउँछु मैले होइन, मेरो युट्युब च्यानल माया गरिदिनु होला सबले, त्यही हो भन्ने कुरा चाहिँ होइन। अरू त के भनौँ र, आजभोलि सय सय भ्युज कटिरहेको हुन्छ युट्युबमा, ठिक छ राम्रो हो, यस्तै गर्नुपर्छ होइन। अनि के भन्छ भने अब चाहिँ हामी एकछिनपछि देखाउँछौँ तपाईँहरूलाई। ल अहिलेको लागि चाहिँ म स्टप। ल फाइनल्ली होइन के भन्छ भने हामी चाहिँ आइसक्यौँ, केक ल्याउन आइसक्यौँ होइन। हामी पहिला टेक्वान्डो सिक्ने ठाउँ नै यही हो क्या, मस्त थियो टेक्वान्डो सिक्यौँ।
टाटा मेरो कति भेलो अहिले।
मैले फेरि तिमीलाई 4 दिन थिएँ, म एक्लै फेरि आया बाबा, फेरि
तँसँग बोलचाल पनि हुन्छ नि त।
म सानैदेखि चटपटे मान्छे हो कि गाई, तर कपाल काटेर फेरि लटपटे भइरहेको छु म। कपाल काट्ने अनि यस्तो झ्याउला अनि पुरै छाड्दिनँ क्या।
आफ्नो फोटो भइसक्यो।
ल हामी त केकमा आइसक्यौँ होइन। अनि पछि हामी हेर्छौँ कति कतिको केक छ भनेर, केक अलि धेरै भएपछि लग्छौँ, त्यही हो। ल गाइज म त एकछिनमा खुल्छु, मेरो भाइकोमा आइसकेको छु म। बाबु तेरो लागि यस्तो गरिदिएर आमा देखाएको नि, त्यो लागि तेरो गरिदिए, त्यो लेखिदिनु विराज लेखिदिनु, ह्याप्पी बर्थडे विराज। अनि अर्को के के लेखौँ, यस्तो राम्रो छ।
भन्दा त फेरि नअटाउला। ह्याप्पी बर्थडे विराज मात्र लेख।
विराज लेखिदिनु अनि भाइ लेखिदिनु। त्यो लागि धेरै गरिदिएको छौँ हामीले, फेरि खान्छस् फेरि सर्ट फेरि एन्डमा सबमा केक पछि अब तेरो बिहामा लेखिदिउँला मैले यति धेरै केकहरू। के गर्छस् र यस्तै छ।
अलि भयो।
अनि अब यहाँबाट सरप्राइज दिनुको लागि चाहिँ कसरी जाने हो भनेर त्यही हो। ल गाइज म चाहिँ एकछिनमा बोल्छु। ल भाइ तेरो लागि गरिदिइसकेँ मैले, तेरो दाइ कहिले नाइ तर तेरो दाइले हरेक कुरा गरिदिइरहेको छु तेरो लागि होइन। ल यो पकड। अब कहाँ जाने भन्ने कुरो हो क्या अब चाहिँ।
पनि आएछ फरक।
अनि सबै आइरहेको छन् होइन। अनि पछि अब चारो ल्याउनु छ, अनि चारो ल्याइसकेपछि अनि अहिले के के गर्नुपर्छ त्यो थाहा भएन। अहिलेको लागि चाहिँ म यहीँनिर स्टप भइसकेँ, म एकछिनपछि बोल्छु तपाईँहरूसँग। अहिले त धेरै साउन्ड आइसकेको छ। ल म अब चाहिँ म यतातिर होइन मेरो सानो फुच्चीको लागि चाहिँ केरा लिन आइरहेको छु। अनि पछि विराज भाइको लागि पनि भइसक्यो, एकछिनमा बोल्छु। अब फेरि हामी अल पसल जाँदैछौँ होइन, बनाना ल्याउनको लागि गएको थियौँ, अनि बनाना ल्याउन पाइएन, त्यही भएर फेरि अल पसल जाँदैछौँ। अब अल पसल गएर फेरि एकछिन फेरि हेर्छौँ, चारो ल्याउनु जानु छ फेरि अल पसलमा, अनि त्यही भएर पनि हो। अनि पछि साँझ कति बेला होला, 12। आज त साँझ नजाने कुरो छ यार, मेरो त घरबाट आज रमाइलो हुन्न रहेछ साँझ, त्यही भएर घरबाट नजाने पनि भन्नुहुन्छ, त्यही भएर जान्न होला, घरै बस्छु होला।
हुने पनि त्यही त र।
ठ्याक्क हाम्रो घर बस्नु लाग्यो, सबै बसौँला, बसिसकेपछि
दिँदा त हुन्छ सबैको के थियो।
त्यो अमृतलाई पनि भनौँ न नि, नभए के छ र, त्यो पनि त आफ्नै त हो नि त।
हो, त्यसले मन्दिर अर्कैलाई हिँड्छ नि।
अब मन्दिर अर्कै लगाइहाल्छ अब बिचरो, अब के गर्ने कि अब त्यसमा पैसा भयो भने दिन्थ्यो होला। हेर्नु आमा, केटी मान्छेले चलाइदिरहेको क्या, ए भगवान्, केटी मान्छेले चलाइदिरहेको आया यस्तो खतरा केटी मान्छेले चलाउनु भन्ने चिज यहाँ सम्भव कुरा होइन नि त।
नभएर त घर छैन। अब बस चलाउँछ।
अनि चाइनामा फेरि होइन जस्तो पनि चलाइदिन्छन्, बाल मान्दैनन्। त्यही हो गाइस होइन। म चाहिँ अब एकछिनमा बोल्छु, म चाहिँ उ त्यहाँ जाँदैछु होइन, यो पसलनिर जाँदैछु। पसलमा गइसकेर तपाईँहरू टक्क भेटेर होइन, अनि चारो ल्याउनु छ। अनि त्यसपछि त्यसमा बच्चा मसँग 10 रुपियाँ 10 रुपियाँ के ल्याउने भन्ने कुरा। ल म एकछिनमा बोल्छु गाइस। अहिले यो रुखमा होइन यस्तो आँप छ नि, पुरै थाहा छैन आँप भन्ने चिज यही रुखबाट थाहा भएको हेर्नु त आँप, आया यी सब टङ्गिया सब आँप छन् कि गाइस होइन। यिनी आँप खानु पाए त कस्तो मिठो हुँदा, कर्याम कर्याम चबाउने होइन। हेर्नु न आँप, हेर्नु नि कस्तो छ त आम्मा। अनि त्यो यस्तो मिठो हुन्छ नि आँप चाहिँ छाड्नु। मोलामा मोलो, मिठोमा मिठो, किन हो सासु आउने। यस्तो छ गाइस, के गर्नु होइन, अब मान्छे भइसकेपछि कर्मैले बिगार्यो। आज बर्थडे मनाइन्छौँ। ल गाइस, म चाहिँ अब घर पुग्न पुग्न लागिसकेको छु। अब एकछिनमा बोल्छु। ल मलाई होइन सुरु सुरुमा भिडियो बनाउँदा कस्तो लाज लाग्थ्यो कि मोबाइल यस्तरी पछाडि ब्याग सब भ्लगर बन्नु लाग्यो भनेर अब भन्थेँ होइन। मलाई आजभोलि लाज पनि एक लाग्दैन क्या म, किनकि अब आजभोलि हल्का हल्का सब्सक्राइब गरेर आएँ नि त। 58 मात्रै भएको छ यार, 158 भएको छ होइन। सब्सक्राइब मेरो बढ्दै बढ्दैन कि। अनि के भन्छ 58 भयो। अनि अनिल सुनार दाइले कहिले कसो यसो लाइक कमेन्ट गर्दा जस्तो मान्छु होइन, भन्ने दिन कोही लाउने यस्तो गरेर होइन। यो घर त यस्तो बवाल भएको कुरै छाडिदिनु न।
भन्ने
हामीसँग सब कुरा भयो। ए बा अबिर ल्याउने ए कहाँ कस्तो छोड्नु अहिले अब जुगाड गर्छौँ।
अहिले किन आउँदा नि त?
अब अबिर ल्याउनु छ अनि कति धेरै गर्नु छ। म फेरि अब बाहिर निस्किन केटा थाहा त होला तिमीले गर्ने। अब त्यो हाम्रो घर आएर सब के गर्ने नि, अबिर ल्याउने तेरो काम हुन त। के भन्छ नि अहिले अमृतले 100 रुपियाँ जति बनायो भने अबिर सबिर ल्याउने हुन्छ कि भन्ने हो।
त्यही भएर किन त्यही भएर बनाउँला।
त्यो पनि त्यो मा भिखारीसँग झन् के माग्ने, त्यो भेजा लाग्छ नि गाइज होइन, कुरै छाडिदिनु क्या। कस्तो यार, 1-2 सय रुपियाँ त राख्नु पर्छ नि, पैसा भनेपछि राख्नु पर्छ कि जहिले पनि कुनै टाइममा आफूलाई काम पनि लाग्छ कि। थाहा छन् भने हाम्रो केटाहरू कस्तो झ्याउ लाग्दैछ नि क्या। त्यो अब विराज भाइले गर्दै नगर्ने होइन, त्योसँग फेरि जुगाड फेरि बहुत हो त्यो मान्छे, म जस्तै हो फेरि जुगाडु, फेरि जहाँबाट पनि जुगाड गरेर ल्याउने। फेरि त्यो मान्छेको आज बर्थडे भने कहाँबाट त्यसलाई फेरि पैसा ल्यायो भन्ने हुन्छ त्यहाँ।
आफू नेपालीको भने।
अनि पछि त्यही भएर गाह्रो भइरहेको छ कि गाइज होइन। कास विराज भाइले नदेखोस् मलाई, मलाई देख्यो भने झ्याउ हुन्छ। त्यही हो कुरो। को हो त्यो ज्ञानज्योतिको लगाएर हिँडिदिने लाबारिस जस्तो, कस्तो खाले मान्छे हो त्यो। ज्ञानज्योतिको भेष सर्ट लगाएर हो कि ज्याकेट लगाएर हिँडिदिरहेको, को मान्छे हो त्यो, के मान्छे होला यार। ल गाइज है, घर चाहिँ अब पुगिसकेको छु। अब थोरै चाहिँ पाँच छचोटि हिँड्नु, पाँच छ पाइला फाल्नुपर्छ, आइपुगिहाल्छु। ल अब चाहिँ म स्टप हुन्छु। विराज भाइको डर लागिरहेको छ मलाई, विराज भाइले देखियो भने अहिले त्यो फेरि कस्तो गर्छ भने कुरै छाड्दिनँ। ल गाइज, म चाहिँ पछि बोल्छु है। चाहिँ 12 बजिसक्नु लागिसक्यो। अब के भन्छ भने साथीको बर्थडेमा जाउँला भनेर आएको थियो। सुत्या हेर्नु कस्तो सुताइछ अब के भन्ने यसलाई। ठिकै छ। अब चाहिँ हामीसँग 5 मिनट मात्रै छ। विराज भाइले सरप्राइज खान्छ अब हामीबाट होइन। म चाहिँ अब एकछिनमा बोल्छु, अहिलेको लागि चाहिँ म स्टप भइसकेको छु। हाम्रो साउन्डहरू यतातिर छ, अनि अब जान्छौँ हामी है। ल गाइज है, हामी चाहिँ रातिको 12 बजीतिर होइन बर्थडे विस गर्न जाँदैछौँ केटोलाई। अनि पछि सामानहरू चाहिँ सब ल्याइसक्यौँ होइन, केटा चाहिँ उतातिर छन्। त्यो डर लागिरहेको छ है हजुर होइन। अहिले तिम्रो चुकुन खोल्नुपर्छ त, म लुग्ने हो र। अनि पछि भाइ चाहिँ के भन्छ सुत्या जस्तो लाग्थ्यो, अनि त्यही पनि अब जाँदैछौँ हामी होइन। छिटो आइज, चुकुन खोल्ने आइडिया सफा छ नि तिमीले। ल गाइज होइन, बाटो चाहिँ यस्तो छ, अनि राति रातिमा जानु परेको छ होइन, के गर्नु। मेरो भाइलाई सधैँभरि यस्तै बर्थडे मनाउन पाऊँ मेरो भाइसँग। गाई त्यस्तै छ। ल हेर्दै जानुहोस् अब के हुन्छ रमाइलो। ल गाई चाहिँ हामी आइसक्यौँ होइन। म चाहिँ नेपालगञ्ज गएको छु भनेर सरप्राइज दिन लाग्छु त्यो भाइलाई चाहिँ। कस्तो भन्दाखेरि त्यो म नेपालगञ्ज गएको छु, आउन पाउन्न तेरो बर्थडेमा भनेर आयो होइन, त्यस्तो भनेर आएको म होइन। त्यो चाहिँ सुतिरहेको छ कि आएको, घर चाहिँ आइसक्ला त्यो बत्ती बालेर। पछि बिचराले फेरि I miss you दाइ भनेर लेखिरहेको थियो। ठिक छ, मेरो भाइलाई अब बर्थडे विस गरिदिन्छु। ल गाइस, म चाहिँ एकछिनमा टक्क बोल्छु तपाईँहरूसँग 12 बजे यस्तो रातिमा, यस्तो राति छ कुरै छाडिदिनु। म एकछिनमा गाई चाहिँ मोज भइरहेको छ। केटा हो आउँछ कि अटेके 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 यस्तो भइरहेछ, मोज भइरहेछ मेरो भाइ। ओए उजामा टुप्पी। ल त यस्तै पक्रेर चाहिँ त्यो मासले।
आइहाल्छ
केटाहरू सब केक सेक लिएर बसिरहेछन् होइन। अनि के भन्छ भने भाइ चाहिँ सुतिरहेछ। एकछिनपछि देखाउँछ हामी। ओए ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, रमाइलो भयो है। ल प्लान सक्सेसफुल भयो मेरो भाइसँग। ह्याप्पी बर्थडे मेरो बाबु, ह्याप्पी बर्थडे मेरो भाइ। ल रमाइलो भयो है गाइस, केटाहरू सबसँग मोज भयो। ल फाइनली भयो है रमाइलो मेरो भाइसँग। ह्याप्पी बर्थडे मेरो भाइ। ल फाइनली भइसक्यो गाइस है। हामीले सरप्राइज दिनुको लागि मैले यति धेरै कोसिस गरिरहेको थिएँ।
सक्सेसफुल भयो यार।
ए रमाइलो भयो होइन, सक्सेसफुल भयो। यो चाहिँ के भन्छ अरे फुल भिडियो चाहिँ हाम्रो युट्युब च्यानलमा सबले माया गरिदिनु होला, केक सेक होइन। अनि पछि हेर्न आम्मामा यस्तो भइरहेको छ रमाइलो। अनि पछि अब के गर्नु त, यस्तै रहेछ जिन्दगी।
पानी छ हेलमेट
हेर भाइ आइयो बस्यो। ल सक्यो गाइस होइन, यस्तो रुम बनाइरहेको थियो होइन, मस्त सुतिरहेको रहेछ। ल
सबै पढेछ, सब निन्द्रा आउँछ ल यहाँ।
हो चाहिँ झ्याप्याउ।
ल भिडियो होइन। ल भाइले ओइ सबले ह्याप्पी बर्थडे होइन, केक काटेर टक्क गरेर मस्तसँग काट्नुपर्छ हामी चाहिँ फर्स्ट टाइम है केटा। अब के गर्नु भाइ, अब सानो छ, सानो भाइले अब मनाइदिनु पर्यो। हामी त केटाहरू सब। ह्याप्पी बर्थडे मेरो भाइ। हटे हटे हटे, अहिले सब सल्किन्छ, बेर खाला छु। ओ ह्याप्पी बर्थडे मेरो भाइ।
ओ ह्याप्पी बर्थडे साथी, Happy birthday.
ल ह्याप्पी बर्थडे मेरो भाइ। सधैँभरि यस्तै हुनु पाउँछ तर म त्यही हो, केटाहरूसँग मस्ती गरिरहेको छु। ल मेरो भाइलाई ह्याप्पी बर्थडे। ल तैँलाई यो सब। ल ह्याप्पी बर्थडे। ल गाई चाहिँ मजा भइरहेको छ हामी अब के गर्नु। ल केटाहरूसँग रमाइलो हुन्छ, के गर्नु अब स्पेसल होइन अब दाइ दाइ आएपछि जे पनि हुन्छ कि गाई, त्यही भएर रमाइलो। अनि पछि फुपू आउनु त के काट्ने होला तपाईँको छोरासँग ह्याप्पी बर्थडे। अब के गर्नु, कोकसँग नआउने भएछ त अब। ल यस्तै रमाइलो गर्नुपर्छ। आउनु फुपू एकचोटिको लागि।
सकियो सब आइसक्यो।
अनि पछि अर्डर होस् होइन, राम्रोसँग पढ्ने, अनि पछि धेरै दाइहरूसँग धम्की नदेखाउने। अनि पछि के गर्छस् त अब ह्याप्पी बर्थडे टु you मेरो भाइ होइन। अनि पछि अब म नेपालगञ्ज गएको थिएँ भने प्र्याङ्क हान्नु तँलाई गराएँ, केही छैन। अब अर्कोचोटि दामी बर्थडे मनाउँला के छ र होइन, त्यस्तै छ।
ल ह्याप्पी बर्थडे टु you Biraj भाइलाई अब सरप्राइज दिन गइयो होइन गाइज होइन, रमाइलो भयो, त्यही हो। ल ह्याप्पी बर्थडे, धेरै खानुहुन्न। यही बेला त हो त्यो रमाइलो भयो। म टिकामा त भरे रमाइलो भयो है गाइज है। हामीले चाहिँ प्लान चाहिँ सक्सेसफुल्ली भयो होइन। ह्याप्पी बर्थडे मेरो भाइ। ल भयो गाइज है, ल माया चाहिँ सबलाई यस्तै गर्नुपर्छ अर्कोचोटि बर्थडेमा केटाहरूको भने। ल त्यो चाहिँ रमाइलो है केटाहरूलाई, मैले भने नि मेरो भाइलाई मैले फेरि जे पनि गर्छु, मेरो स्पेसल गर्छु कि केटाहरू पनि ल ल आजदेखि त फेरि फुल्ली छाड्छ भाइले, हो कि नै? त्यही त रमाइलो भयो है गाइज, रमाइलो भयो, रमाइलो ए ल ल यस्तो के
ठुलो लाला त मा आज मेरो साथीले लाल्छ।
अनि यस्तो हो। अब फेरि अब चाहिँ हामीले केक सेक दिन्छौँ। लगाउने भनेको त केटाहरूले लगाइदिइहाल्यो ध्यान रमाइलो। तर यस्तै बर्थडे मनाउन पाऊँ होइन सधैँभरि, त्यही हो केटाहरूसँग।
बर्थडे भयो होइन।
सबैको हुन्छ मा।
सब
यस्तो भएर चाहिँ केटा बर्थडे भने चाहिँ यस्तो स्पेसल हो क्या।
केटाहरू सब केटाहरू के
तैँले विश्वास गरिरहेको थिइस् नि बबी आउँछ भनेर, हेर्नु न फेरि मासु सासु रेडी पारेको छ फेरि केटाहरूले।
त्यहाँ मैले स्टोरीमा कस्तो आएको छु होला मा भोसडी।
ल त्यही पनि राम्रो भयो केटाहरूलाई होइन, हाम्रो स्माइल होइन। ल अब हामी एकछिनपछि ल है केटा हो, हामी चाहिँ अब यसो सरर पारेर घुम्नुपर्छ होइन।
नुहाइदिएर
अब मैले चाहिँ यो बर्थडे बोयलाई चाहिँ यस्तो बनाइरहेको छौँ हामीले, रमाइलो। ओए भोलि दिउँसो बस्नुभन्दा हामी साँझतिर बस्नु लाग्यो, साँझतिर यस्तै यतातिर बस्नु लाग्यो। बर्थडे मनाइयो गाइज है, मस्तको बर्थडे। यस्तो हो कि हामीले कस्तो नि अब के भन्दाखेरि हामीले कस्तो भन्दाखेरि अब यसलाई सरप्राइज दिने भन्ने कुरो थियो हो कि नै?
कस्तो जारो हो एउटा त।
हाम्रो त्यो सक्सेस भयो।
सबै केटाहरूले त्यही भनिरहेको थियो। अनि फेरि मलाई फेरि के न्यु खोजौँ के न्यु खोजौँ भने ठ्याक्क नेपालगञ्ज जाने भन्ने कुरो निकालेँ।
त्यही अब
अनि मा अहिले कस्तो रमाइलो भयो कि यस्तो यही नै हो फेरि।
प्लान सक्सेस भयो नि फेरि हाम्रो।
अनि प्लान सक्सेसफुल्ली भयो। अनि पछि अबिर मात्रै लगाउँछु भने त यहाँ पुरै मुखैभरि लगाइदिएर के के यस्तो झ्याउ भइरह्यो भने।
स्याप स्याप भएको छ नि अहिले।
अनि पछि यस्तै हो अब के गर्नु। अनि पछि म त साइको परेको थिएँ यार, विराज भाइले के भन्छ भने साथीहरूलाई बोलाउँछु।
आफै देखाएन के लगाइदिएर।
अनि पछि त्यो भनेर यहाँ भीषणले मलाई सिधै भन्न आयो। अनि पछि के भन्छन् रे यस्तै हो गाइज होइन। अब चाहिँ हामी टक्क पारेर बर्थडे मनाएर पनि बसिसक्यौँ। अनि कोकले पुरै नुहाइदिएको क्या आज यसलाई होइन, अलिकति फ्रेस दामी फेस होला भनेर। ल गाइज होइन, अब म चाहिँ एकछिन पछि बोल्छु होइन, नभए अब हामी चाहिँ यत्तिकै बस्छौँ होला खाना के अरे ना। अब यसले पनि के घर राखेको छ अनि के के छ अब घरमा, अनि त्यो बस्छौँ अनि खान्छौँ।
भोलि बिहान पनि कहाँ भयो यार फिकर।
अनि त्यही अब सिधै अब भोलि बिहान भेटिन्छु म गाइज। अहिलेको लागि चाहिँ म स्टप भइसकेँ। ल गाइज चाहिँ म चाहिँ आइसकेको थिएँ। अनि पछि फेरि उता सुतेको थियौँ, अनि फेरि उता सुतेर अनि आउँदा चाहिँ घर उतै बस्नु भयो। यहाँ मच्छरले टोकेर कस्तो भएको थियो घरमा। अनि के भन्छ अरे ल गाइज आज भ्लग चाहिँ यतिमा सिद्धिन्छ होइन। अनि पछि अर्को भ्लग आउँछ अर्को दिन। र सबलाई माया छ, सबले हेरिदिनु होला हाम्रो आइडीलाई, युट्युब च्यानललाई। ल ओके गाइज, बाई।